दर्शकबिन, अब भने भूपेन्द्रलाई तह लगाउने एक मात्र भनेको सुकमाया रहेकी छिन्। हुन त सुकमायालाई भूपेन्द्रले यसअघि केही ठानेका छैनन्, जिस्काएको जस्तो गरेका थिए। जब सुकमायाले हात तल झारेर एक थप्पड भूपेन्द्रको कानको तलपट्टि हानेपछि भूपेन्द्र भने हेरेको हेरे हुन्छन्, एक्कासी गाला मात्रै छामेका हुन्छन्, बोल्न भने केही सक्दैनन्। बोलुन् पनि कसरी? भूपेन्द्रको सारा गल्ती भएको छ, गल्ती सबै भइसकेको मान्छे के बोलेर साध्य हुन्छ र? हो दर्शकबिन, बिचरी भुन्टीलाई त यसरी लत्याए कि सुकमायालाई पनि भुन्टी जस्तै ठानेका थिए होलान्, भुन्टी जस्तै निर्दोष होलिन् र भुन्टीले जस्तो प्रतिकार गर्न सक्दिनन् भन्ने सोचेका थिए होला। तर सुकमायाको पावरको अगाडि यता भूपेन्द्रको भने केही लाग्दैन। अब लाग्दैन, केवल भुन्टीको सासू र भुन्टीको नन्दको पनि लाग्दै छैन। दर्शकबिन, अब सुकमायालाई ती सबैलाई।